चाडपर्वलाई लक्षित गर्दै कैलालीमा सञ्चालनमा आएको सुपथ मूल्य पसल शनिबारदेखि बन्द भएको छ। कैलालीमा असोज 15 गतेदेखि सुपथ मूल्य पसल सञ्चालन गरिएको थियो। स्थानीयले भने सुपथ मूल्य पसललाई चाडपर्वमा मात्र केन्द्रित नगरी अन्य समयमा पनि सञ्चालन गरिनुपर्ने माग गरेका छन्। कैलालीको धनगढी र अत्तरियामा दसै तिहार र छठ पर्वलाई लक्षित गर्दै सञ्चालनमा आएका सुपथ मूल्य पसल बन्द भएका छन्। पसल सञ्चालनको अन्तिम दिन शनिबार पनि उपभोक्ताको बाक्लो भिड लागेको थियो। असोज 15 गतेदेखि सञ्चालनमा आएको सुपथ मूल्य पसलबाट 1 करोड रुपियाँभन्दा बढीको कारोबार भएको साल ट्रेडिङ कर्पोरेसन धनगढी शाखाले बताएको छ।
यो बडा दसैँ, तिहार र छठ पर्वलाई लक्षित गरेर साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले जुन यो सहुलियत दरको पसल यो असोज 15 गतेदेखि सञ्चालन गरेको थियो, त्यो आज यो मङ्सिर 6 गते चाहिँ समाप्त हुँदैछ र यो सुपथ मूल्य पसलबाट करिब 1 करोडभन्दा बढी हाम्रो कारोबार भएको छ।
चाडपर्वको समयमा सुपथ मूल्य पसलबाट 40,000 बढी उपभोक्ताले लाभ लिएका छन्। शनिबारदेखि सुपथ मूल्य पसल बन्द हुने भएपछि स्थानीयहरू सामान खरिद गर्नका लागि लामो लाइनमा बसेका देखिन्थे। अन्य पसलमा भन्दा सस्तोमा खाद्यवस्तु उपलब्ध हुने भएकाले यो पसल चाडपर्वको समयमा मात्रै नभएर सधैँका लागि सञ्चालन गरिनुपर्ने उनीहरूको माग छ।
अन्त फेरि अब सस्तै नै हो। अब यस्तो त सधैँ नहोला। अब भोलिदेखि अर्कै बसाउने भन्दैछन्। अब के हुन्छ, अब यस्तै भइदिए त हामीलाई त हुन्छ, दुखी गरिदिन त अझ राम्रो हुन्थ्यो।
सधैँभरि यस्तो भयो भने जो चाहिँ बजारमा कालोबजारी हुन्थ्यो त्यो रोकिन्थ्यो, त्यो चाहिँ यहीँ आउँथे धेरै जसो मान्छेहरू।
यस वर्ष सुदूरपश्चिमको धनगढी र अत्तरियामा मात्रै सुपथ मूल्य पसल सञ्चालनमा आएको थियो। सुपथ मूल्य पसललाई अब भने स्थायी बिक्री केन्द्रको रूपमा राख्ने योजना अनुसार काम भइरहेको साल ट्रेडिङ कर्पोरेसनले बताएको छ।